नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। हामी भयौं बेघरबार चरी लैजा समाचार भन्नुको विकल्प यति बेला मेलम्चीवासीमा छैन। असारको पहिलो साता आएको बाढीले मेलम्ची बजार र हेलम्बुका घरहरू बगायो। त्यसपछि पनि पटक पटक तर्साउँदै आयो। बाढी पहिरोको पीडामा मलम लगाउन भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर मेलम्ची पुगे। आश्वासन दिएर फर्किएको केही दिनमा आफै सरकारबाट विदा भए। उता मेलम्चीवासी फेरि नयाँ सरकारका प्रधानमन्त्री शेरबहादुर देउवालाई हार गुहार गर्दै बालुवाटारमा भेट्न आएको केही दिन मात्र भएको थियो। तर शनिबार रातिदेखि फेरि आएको बाढीले थप क्षतिसँगै मेलम्चीवासी फेरि त्रसित बनेका छन्। मेलम्ची खोलामा गैराती आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा ठूलो क्षति भएको छ। यसअघि असार 1 मा आएको बाढीले हेलम्बु र मेलम्ची खोलाको तटीय क्षेत्रका अधिकांश ठाउँ बाढीबाट प्रभावित बनेका छन्। आजको कार्यक्रममा मेलम्ची र हेलम्बुवासीको यो पीडा समावेश गर्नेछौँ। उता कैलालीवासी पनि रातभर निदाउन सकेका छैनन्। तटबन्ध बनाउने जिम्मा लिएको ठेकेदार कम्पनीको लापरवाहीका कारण कैलालीमा खुटिया नदीले हरेक वर्ष देखाउने गरेको ताण्डव सहन स्थानीयवासी विवश बनेका छन्। हरेक वर्ष वर्षातमा खुटिया नदीमा आउने बाढीले जमिन कटान गर्दा उक्त पुल भत्कने जोखिम नै बढेको छ। हरेक वर्ष खेतीयोग्य जमिन मात्र नभई भौतिक संरचनासँगै सिङ्गो बस्ती विस्थापित हुने खतरा बढे पनि खुटियाको आतंक रोक्न कुनै गम्भीर पहल हुन सकेको छैन। आजको कार्यक्रममा खुटियाको बढ्दो ताण्डवले कैलालीवासीमा थपिएको चिन्ताको विषय पनि उजागर गर्नेछौँ र तटबन्ध बनाउने बेपत्ता रहेका ठेकेदारलाई पनि खोज्ने प्रयास गर्नेछौँ। सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था सरकारले गरेको छ, तर रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 मा रहेको एक सरकारी विद्यालयले परीक्षा र भर्ना नै नलिई विद्यार्थीहरूबाट शुल्क असुल गरेको पाइएको छ। गाउँका गरिब दुखी किसानका छोराछोरीले अध्ययन गर्ने विद्यालयले नै मनपरी रकम असुल्दा अभिभावक चिन्तित बनेका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको मिलोमतोमा हुँदै नभएको परीक्षाको शुल्क र भर्ना बापत शुल्क लिएको भन्दै अभिभावकले त्यसको विरोध गरेका छन्। आजको कार्यक्रममा यो रिपोर्ट पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई आज पनि कार्यक्रममा समावेश गरेका छौँ र विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित भइसकेका छौँ। र तपाईँको सहभागिताका लागि टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 यति बेला हामीले खुला गरिसकेका छौँ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ र आफ्ना केही गुनासोहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ र तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ र सम्बन्धित निकाय समक्ष तपाईँका प्रश्नको जवाफ लिने प्रयत्न हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालीका हकमा बाढी पहिरोको विनाश वर्षेनी भोग्नुपर्ने नियति नै बनिसकेको छ। भोग्नेहरूका लागि यो ठूलो कहर भए पनि राज्यको उपेक्षाका कारण अब बाढी पहिरोको विध्वंस सहज र नियमित जस्तै हुन पुगेको छ। मनसुन सुरु हुँदा नहुँदै यस वर्ष पनि बाढीको वितण्डा सुरु भइसकेको थियो। सदाझै यस वर्ष पनि मेलम्ची लगायत देशका धेरै क्षेत्रमा धनजनको अकल्पनीय क्षति गरेको छ। पटक पटक बाढीको चपेटामा पर्दै आएको सिन्धुपाल्चोकको मेलम्चीवासी यसपटक पनि बाढीको चपेटामा परेका छन्। शनिबार रातिदेखि फेरि सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा बाढी आएको छ। यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोकको मेलम्चीमा फेरि बाढी आएको छ।
शनिबार रातिदेखि मेलम्चीमा आएको बाढीले रातो पुल पनि बगाएको छ। रातो पुल बगेसँगै मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकाको सडक सञ्जाल विच्छेद भएको छ। मेलम्ची नगरपालिकाका दुईवटा ओडा, हेलम्बुको 3 र पाँच पोखरी थाङपाल गाउँपालिकाको दुईवटा ओडा जोड्ने यो पुल बगाएसँगै ती ओडामा आवत जावत गर्ने बाटो नै बन्द भएको मेलम्ची नगरपालिकाले जनाएको छ। त्यस्तै बाढीले 3 ठाउँका सडक बगाएको छ। बाढीले सडक ध्वस्त बनाएको छ। यसअघि गएको असार 1 गते आएको बाढीले सडक बगाएका केही ठाउँमा नयाँ बाटो बनाइएको थियो, तर बाढीले त्यो पनि बगाएको जनाइएको छ। बाढीले मेलम्चीमा रहेको रेडियो मेलम्चीसँगै केही घर समेत बगाएको छ। यस्तै हेलम्बुका 3 घर पनि बगेको छ। हेलम्बुमा ठूलो पहिरो गएर नदी थुनिँदा बाढी आएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै इन्द्रावती नदीमा आएको बाढीका कारण मेलम्ची नगरपालिका 11 बाहुने पाटीमा रहेको पक्की पुल पनि जोखिममा परेको बताइएको छ। अहिलेसम्म सुरक्षित मानिएको बाहुने पाटी पुल पनि जोखिममा परेको स्थानीयले बताएका हुन्। पुल बचाउनका लागि जलपा देवी माध्यमिक विद्यालयतर्फ गरिएको तटबन्ध बगाएको छ। दर्शकवृन्द, फेरि शनिबार रातिदेखि आएको बाढीका कारण यति बेला हेलम्बु र मेलम्चीको जनजीवन अत्यन्त दुःखदायी बनेको छ, पीडादायी बनेको छ। यसबारेमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ मेलम्ची नगरपालिकाका मेयर डम्बरबहादुर अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब शनिबारदेखि रातिदेखि आएको बाढीका कारण अब मेलम्चीमा पनि क्षति भएको छ। सबैभन्दा पहिले त यसको क्षतिको विवरण के छ यसबारे जानकारी गराइदिनुहोस् न, कति क्षति गर्यो?
अहिले हेलम्बुदेखि मेलम्चीसम्म यो पक्की पुलहरू दुईटा बगाएको छ।
हजुर
त्यो सँगसँगै हेलम्बु गाउँपालिकाको 2 नम्बर वडामा 6वटा घर बगाएको सूचना आएको छ।
हजुर
र त्यसपछि तल मेलम्चीमा रेडियो मेलम्ची घर खोलामै थियो, अब अडिएर बसेको थियो, त्यो पनि बगाएको छ।
हजुर
र भनिहाल्नुभयो कि मध्य पहाडी बन्दै गरेको पुल खतरामा उठेको छ। अब त्यो चाहिँ 4 मिटरभन्दा बढी छैन त्यसको उचाइ।
हजुर
अब एकदम खोला माथि खोलाको हाइट बढिरहेको छ, त्यो चाहिँ जोखिममा परिरहेको छ।
हजुर
र यो सँगसँगै झन्डै 150 जति रोपनी खेतहरू हिजोदेखिको आएको बाढीले ध्वस्त बनाएको छ। त्यसपछि कटेराहरू, वस्तु बनेका गोठहरू सबै बगाएको छ। ठ्याक्कै अहिले यतिवटा त मैले भन्न सक्दिनँ, तर पनि धेरै बगाएको छ।
हजुर।
र अहिले अलिकति यहाँ चाहिँ नि यो मेलम्ची खोलाको बाढीले त यो क्षेत्रमा ठुलो आतङ्क मचाएको छ। सँगसँगै इन्द्रावती खोला पनि बाढी आएको छ। इन्द्रावती खोलाको बाढीले बिगारेको छैन, तर सबभन्दा धेरै इन्द्रावती खोलाले बिगारेको छ। र अहिले पनि त्यो बाटोले।
दर्शकवृन्द, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ। एकपटक फेरि म उहाँलाई जोड्नका लागि अनुरोध गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूलाई उहाँलाई हामी फेरि जोड्नेछौँ। उहाँसँग हामी विस्तृत रूपमा जानकारी लिइरहेका छौँ। उहाँले क्षतिको विवरणबारे जानकारी दिइरहनु भएको छ र शनिबार रातिदेखि आएको बाढीका कारण यति बेला मेलम्चीवासी थप त्रसित बनेका छन्, क्षति भएको छ र सँगसँगै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा पनि त्यस्तै क्षति गरेको छ र त्यहाँको जनजीवन पनि कष्टकर बनेको अवस्था छ र पटक पटक सिन्धुपाल्चोक वर्षेनी बाढीको चपेटामा पर्दै आएको छ र गएको असार 1 गते पनि त्यहाँ बाढी आएको थियो र जसका कारण ठुलो जनधनको क्षति यति बेला मेलम्चीवासीले भोग्नु परेको थियो त्यति बेला पनि र यति बेला पनि धेरै क्षति त्यहाँ भएको बारे जानकारी प्राप्त भएको छ र शनिबार रातिदेखि आएको बाढीका कारण हेलम्बु र मेलम्चीवासीको जनजीवन निकै कष्टपूर्ण बनेको छ र क्षति भएको छ। यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। यद्यपि मेयर साहबसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ र त्यहाँ अध्ययन टोली पनि गएको बारे जानकारी प्राप्त भएको छ र सँगसँगै असार 1 गते आएको बाढीका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ पुग्नु भएको थियो हेलिकप्टर मार्फत र उहाँले पनि केही आश्वासन दिएर फर्किनुभयो र त्यस सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि मेलम्चीवासीले भेटघाट गरेका थिए र आफूहरूको उचित व्यवस्थापनका लागि भन्दै हार गुहार गरेका थिए केही दिन अघि। र शनिबार राति भने त्यहाँ पुनः बाढीको चपेटामा मेलम्चीवासी र हेलम्बुवासी परेको अवस्था छ र जनजीवन निकै अत्यास लाग्दो अवस्थामा छ। र यति बेला हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ, फेरि पनि मेयर साहबसँगको टेलिफोन सम्पर्क हुन सकेको छैन र मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेङ शेर्पा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सबैभन्दा पहिले त हेलम्बु गाउँपालिका पटक पटक यसरी बाढीको चपेटामा पर्दै आएको छ। शनिबार रातिदेखि आएको बाढीका कारण त्यहाँ क्षति भएको जानकारी प्राप्त भएको छ। यसको क्षतिको विवरणबारे सबैभन्दा पहिले जानकारी गराइदिनुहोस् न, कति क्षति भएको छ अध्यक्षज्यू?
होइन, यस्तो छ, क्षतिको त अहिले आकलनै गर्न सक्दैन। तपाईँको त्यत्रो करोड बस्तीहरूको त्यत्रो करोड करोडको घरहरू बगाएर लिएर गइरहेछ, त्यो रातो बाटोहरू बगाएर लिएर गइसक्यो।
हजुर
त्यसपछि त्यहाँ एउटा मात्रै पुल बसेको थियो हाम्रो यता, एउटा भेगलाई जोड्ने एउटा पुल, त्यो पनि बगाएर लिएर गयो होइन।
हजुर
अनि त्यसपछि तपाईँ क्षतिको त तपाईँको अरबौँ क्षति हो। र त्यो क्षति सँगसँगै हाम्रो त्यो बेलमा एउटा बेललाई सम्पर्क विहीनै बनाएको छ। अब त्यो झोलुङ्गे पुल कति घन्टा लगाएर जाने, एक ठाउँमा मात्रै झोलुङ्गे पुल बसेको छ, नभए मान्छे वारी र पारी गर्ने अवस्था पनि छैन।
हजुर
र त्यसमाले एउटा चिज चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ। र म अहिले बिहान त्यो के अरे हामीलाई के कौतलता भयो भने पानी परिरहेको छैन, यत्रो ठुलो चाहिँ कहाँबाट आउँछ त यो बाढी भने लागेपछि म अहिले बिहानै
हजुर जलाधार क्षेत्र पनि पुग्नु भयो नि त?
म हेलिकप्टर लिएर गएर माथि त्यो जुन पहिरो लडिरहेको ठाउँमा हेर्नलाई पुगेँ।
हजुर
बादल थियो तर एकदम रिक्स थियो, तर रिक्स हुँदाखेरि पनि एकचोटि पुगेरै आउँ त्यसपछि सन्चो हुन्छ भनेर त्यहाँ लिएर गएर हेर्दाखेरि त्यो तपाईँको माथिबाट पहिरो त्यो ठुलो चौरमा पहिले माथिबाट लडेर त्यो बगारै भएको छ। अब त्यो बगरको छेउबाट चाहिँ कटन गरेर आउने क्रम जारी छ लडेर, र मलाई लाग्छ त्यो हतापत्ता अहिले नै रोक्ला जस्तो नै देखेन।
हजुर
त्यस कारणले एकदम हाई रिस्क त्यो पनि देख्यो।
हजुर
त्यस कारणले मैले अघि शिरो साहबलाई नै भने, गृहमन्त्रीलाई भेटेर गृहमन्त्रीलाई नै मैले के भने इमिडिएटली तपाईँहरू अब हाम्रो विकल्प भनेको यो मेलम्ची खोलाको जुन वारिपारीको बस्तीहरू छ, त्यो बस्तीको लागि कतिपयलाई त अस्ति नै हामीले सुरक्षित ठाउँमा ल्याएर राखिदिएछ। त्यसभन्दा बाँकीकोहरूलाई पनि सुरक्षित ठाउँमा लिएर राख्नुभन्दा विकल्प हामीसँग देखेन भनेर उहाँहरूलाई जानकारी गराएको छु र म त्यही गरेर अगाडि बढ्न
हजुर। अब अध्यक्षज्यू, विशेष गरी तपाईँहरू अवलोकनका लागि जलाधार क्षेत्रमै पुग्नुभयो होइन। अब तर माथिल्लो भागमा यसअघि असार 1 गतेमा जुन हिसाबले बाढी आउँदा नदीमा थुप्रिएको जुन थुप्रिएर बसेको माटो थियो, त्यो माटो आउन थालेको भन्ने किसिमको अनुमान पनि यहाँले गर्नुभएको छ।
लाग्छु। होइन, त्यो होइन सर, त्यो माथि त्यो थुबारेर बसेको माटो होइन, माथिबाट नै त्यो पहिरो लडेरै आइरहेछ। अर्कोले अन्दाजले यो रे भनेर भएन नि होइन सर, म आफै पुगिरहेको छु अहिले होइन।
हजुर हजुर हजुर
मैले त्यो मेरो फेसबुकमा तपाईँको त्यो भिडियो पनि राखिदिएको छु, दुवैपट्टि लडिरहेको छ, झनै माथि एकदम हाइट छ 200 मिटरको जस्तो दुवैपट्टि, त्यो बिचबाट खोपिरहेछ, यतापट्टि नि लडेर त्यही पानीमा झरिरहेछ, यतापट्टि नि लडेर पानीमा झरिरहेछ, त्यो चाहिँ माथि माथि गइरहेछ।
हजुर
अनि त्यो त्यहीँबाट नै त्यो लेदो तल हामीले जसरी पुगिरहेको छ नि सर, त्यही लेदो त्यहीँबाट माथिबाट नै आइरहेछ कि।
हजुर
त्यस कारणले त्यो किनभने यो बिचमा थुबारेको आएको होइन, बिल्कुल होइन त्यो
हजुर हजुर। अनि अब तपाईँहरूले के गरिरहनु भएको छ? तपाईँ लगायत अन्य जो पनि सरोकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरू यति बेला चाहिँ के गरिरहनु भएको छ? त्यहाँको अवस्था के छ?
होइन सर। होइन, यस्तो छ सर, हामीले त त्यही त हामीले त्यहाँ त्यो जुन जोखिममा रहेको बस्तीहरूलाई माथि सुरक्षित ठाउँमा ल्याएर राख्ने होइन, अनि त्यसपछि उहाँहरूलाई हामीले उहाँहरूलाई यो बस्नेको व्यवस्था गर्ने।
हजुर
त्यो अहिले त त्योभन्दा विकल्प त हामीले के गर्न सकिन्छ र होइन।
हजुर
अनि खाद्यान्न अभाव हुनु नदिनलाई हामी त्यसको लागि व्यवस्था गर्ने। त्योभन्दा अहिले इमिडिएटली आजै नै के गरिन्छ भन्ने उसमा छैन। मलाई हिजो हाम्रो योभन्दा अगाडिको जुन विपद छ त्यो विपदको टाइममा घर लोरेको घरहरूको झन्डै 80वटा घर जति अस्थायी टाढा तपाईँको जस्ता सहितको निर्माण गर्ने काम धमाधमा कतिवटा त बनाइ नै सकिसकेको थियो, तर फेरि त्यसलाई फेरि थप गरेर आयो र त्यस चिजलाई हामी इमिडिएटली के गर्ने भनेर लगाइरहेको छु।
हजुर
यो माथिबाट फेरि त्यो अब तल मेलम्चीबाट लाने बाटो छैन, त्यसको माथिबाट एउटा वैकल्पिक बाटो छ यो हेलम्बुमा जाने एउटा मात्रै बाटो यो माथि डाँडाबाट एउटा वैकल्पिक छ, त्यो बाटोको लागि प्राविधिक टोली साथीहरूलाई खटाइसकेको छु, डोजरहरू त्यहाँ सडकमा पठाइदिएको छु। त्यहाँबाट खोलेर कम्तीमा पनि हामी त्यहाँसम्म पुग्ने वातावरण, अहिले त म यता काठमाडौँ आएँ, म पनि पुग्ने वातावरण छैन, किन हेलिकप्टरमा जानुपर्ने त्यो स्थिति सिर्जना भएको छ।
हजुर।
र मलाई लाग्छ हामी त्यो बाटो खोलेर चाहिँ कम्तीमा गाडीहरू चल्ने, त्यसपछि बिरामीहरूले त्यो एउटा भेलकोलाई यता काठमाडौँसम्म ल्याउने इमिडिएटली भोलि र पर्सिसम्ममा गरिसक्ने भन्ने लागिरहेको छु। शिर साहबहरूसँग सम्पर्कमा छु र त्यस कारणले हामी अहिले त्यही काममा लागिरहेको छु सर।
हस् अध्यक्ष, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले टेलिफोन सम्पर्कमा पुनः जोडेका छौँ। मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्याल हाम्रो टेलिफोन सम्पर्कमा पुनः जोडिनु भएको छ। मेयर साहब, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब सुन्दै हुनुहुन्छ? मेयर साहबलाई हामीले पुनः जोडेका छौँ। मेयर साहब सुन्दै हुनुहुन्छ? मेयर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, अब जस्तो तपाईँहरूले अब विशेष गरी अहिले केन्द्रको टोलीहरू त्यहाँ पुग्ने, सरोकारवाला निकायहरूको त्यहाँ भनौँ न थप अध्ययन गर्नका लागि पुग्ने यो अवस्थाबारे केही छ जानकारी गराउनु पर्ने?
होइन सर, यस्तो छ, मैले अहिले नै तपाईँलाई भनिहाल्यो, मैले आज चाहिँ यो माथिबाट म पहिले माथि बिहानै उठेर गएर माथिको त्यो जुन पहिरो लडेको मुहान ठाउँको भिडियो र फोटोसहित लिएर आएर त्यहाँबाट फर्केर आएर गृहमन्त्रीलाई भेटेर गृह मन्त्रालयमा हाम्रो यो जुन विपद प्राधिकरणको सिओलाई पनि त्यही भेटेर अनि गृह सचिव समेतलाई हामीले यो भिडियो र यो स्थिति छ भनेर उहाँहरूलाई पनि त्यो घटनाको बारेमा आकलन गर्न मिल्ने गरेर हामीले त्यो उहाँहरूलाई उपलब्ध गराएर म भेटेर भर्खर म त्यहाँबाट फर्केँ होइन। त्यस कारणले मलाई के हुन्छ भने त्यो उहाँहरूलाई जानकारी, उहाँहरूले विज्ञ टोली पठाइदिन्छु, त्यसपछि कति चाहिँ अझै त्यहाँबाट बगेर आउन सक्छ त्यसको आकलन गर्ने र त्यसपछि तलतिरको बस्तीहरूलाई अब मैले उहाँहरूलाई भने एक दुई दिनलाई खाद्यान्नलाई एक दुई दिनलाई त त्यति धेरै आपत पर्ने स्थिति हुँदैन किनभने त्यो छ।
हजुर हजुर।
र त्यसपछि हामी के गर्ने त्यो दोस्रो विकल्प सोचौँला। अहिले चाहिँ मात्रै इमिडिएटली त्यो बस्तीहरूलाई अर्को ठाउँमा कसरी लिएर राख्ने भन्ने त्यही काममा मात्रै लागिरहेको छु सर। हस्
अब विशेष गरी पटक पटक यसरी हेलम्बुवासीहरू पनि बाढीको पहिरोमा चपेटामा यो परिरहेको स्थिति छ, पीडित बनिरहेको अवस्था छ। यसअघि पनि त्यहाँ बाढीले ठुलै जनधनको क्षति गर्यो। त्यति बेला जो बाढी पीडितहरू छन् उहाँहरूको पुनरुत्थान पुनर्व्यवस्थापनका लागि केही प्रयासबारे के भइरहेको छ यसबारे बताइदिनुहोस् न।
होइन सर, त्यस तपाईँलाई मैले किन उनी भनिहालेँ सर, मैले किन त्यो विकल्प हामी पहिले अहिले त हामी त इमर्जेन्सीमा त्यो अर्को रिलिफको काममा लगाइरहेको छु, फेरि हजुरहरूसँग फेरि कुरा गरौँ।
हजुर, हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस् हस् हस्।
दर्शकवृन्द, उहाँसँग हामीले अहिलेका लागि तत्काल अपडेट लियौँ। निमा गालजिङ शेर्पा जो अध्यक्ष हुनुहुन्छ हेलम्बु गाउँपालिका, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँहरू आज त्यहाँ बाढी आएसँगै जलाधार क्षेत्रको अवलोकन गर्नका लागि पुग्नु भएको थियो र गाउँपालिकाले बताएअनुसार जो असार 1 गते बाढी आउँदा माथिल्लो भागमा जलाधार क्षेत्रको माथिल्लो भागमा नदीमा थुप्रिएर बसेको माटो बगेर आउन थालेको भन्ने किसिमको अनुमान गरिएको छ र भर्खरै अध्यक्षज्यूले पनि त्यही बताइसक्नु भएको छ। मेलम्चीमा फेरि लेदो सहितको बाढी आएपछि हेलम्बु गाउँपालिकाका अध्यक्ष सहितको टोली आज त्यहाँ अवलोकनका लागि बिहान पुगेको थियो जलाधार क्षेत्रमा र यसबारे हामीले थप कुराकानी गऱ्यौँ र हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ मेलम्ची नगरपालिकाका मेयर डम्बरबहादुर अर्याल, उहाँसँग हाम्रो फेरि सम्पर्क हुन सकेको अवस्था छैन। यस विषयलाई यहीँ थाती राख्छौँ र यसबारे थप अपडेट हाम्रा अन्य न्युज बुलेटिन्स र अन्य कार्यक्रममा पनि हामी गराउने नै छौँ। यति बेला जनजीवन अत्यास लाग्दो बनेको छ मेलम्चीवासी र हेलम्बुवासीको, यसबारेको थप अपडेट हामी गराउने नै छौँ। यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 मा रहेको एक सरकारी विद्यालयले परीक्षा र भर्ना नै नलिइकन विद्यार्थीहरूबाट शुल्क असुल गरेको पाइएको छ। बलरामपुर माध्यमिक विद्यालयले आफू खुसी विद्यार्थीहरूबाट रकम असुल गरिरहेको छ। विद्यालयमा 2 निजी स्रोतका शिक्षक सहित शिक्षक कर्मचारी 16 जना कार्यरत छन्। विद्यार्थी संख्या अनुसार यो शिक्षक संख्या पर्याप्त होइन, तर गाउँका गरिब दुखी किसानका छोराछोरीले अध्ययन गर्ने विद्यालयले विशेष गरी मनपरी रकम असुल्दा अभिभावक चिन्तित बनेका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको मिलोमतमा हुँदै नभएको शुल्क लिएको भन्दै अभिभावक त्यसको विरोधमा उत्रिएका छन्। यति मात्र होइन, उनीहरूले आफू खुसी रकम असुल्ने व्यवस्थापन समिति र शिक्षकलाई कारवाहीको माग समेत गरेका छन्। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कोरोना महामारीले गर्दा 2077कै वार्षिक परीक्षा भएन। अधिकांश निजी विद्यालयले अनलाइन परीक्षा लिए पनि सरकारी विद्यालयमा पूर्वाधार अभावमा अनलाइन परीक्षा समेत भएन। महामारीको त्रासले विद्यार्थीको भौतिक उपस्थिति हुन नसक्दा विद्यालयहरूले आन्तरिक मूल्याङ्कनबाटै रिजल्ट प्रकाशन गरे। तर नयाँ शैक्षिक सत्रको अझैसम्म विद्यार्थी भर्ना सुरु भएको छैन। यस्तो अवस्थामा परीक्षा र भर्ना समेत सुरु नगरेको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 मुजहवाको बलरामपुर माध्यमिक विद्यालयले भने विद्यार्थीबाट शुल्क असुलेको हो। सरकारी विद्यालयले पनि व्यवस्थापन समिति र शिक्षकहरूको मिलेमतोमा हुँदै नभएको परीक्षा र भर्ना बापतको शुल्क लिएको अभिभावकको आरोप छ।
तपाईँ पैसा दिनुहुन्न भने यहाँबाट अर्कै ठाउँमा लेखाऊ। और नेपाल सरकारले मना गरेछ कि कुनै किसिमको शुल्क लिन पाउँदैनन्, अरू कुनै किसिमको कसैसँग जोर जबरजस्ती गरेर सहयोग शुल्क छ भने त सहयोग तपाईँ कुनै अभिभावकले गर्न सकिन्छ। मनमानिकले त्यो अवैध गरेर कसैसँग यिनीहरू जबरजस्ती लिइराखेछन्।
पैसा त फिर्ता गर्न पर्यो। यिनीहरूलाई चाहिँ हरिबहादुर र राकेश चन्द्र श्रीवास्तवलाई चाहिँ एकदम त समझदारी हुनु पर्यो। पैसा लिने बेलामा यो महामारी कालमा मान्छेलाई खान पुगे छैन, हामी परीक्षा पनि गराउन सक्दैन, पैसा किन लिन पर्यो? त्यो पैसा माग्दाखेरि भनिराखेछन् पुरा सम्पूर्ण समिति कि पैसा छैन, पैसा हामी दिन्नौँ।
कोरोनाले गर्दा बलरामपुर माविमा 4 महिनादेखि पढाइ ठप्प छ। भौतिक उपस्थितिमा अध्यापन गराउन प्रशासनले रोक लगाएकाले इन्टरनेटको पहुँच नहुँदा पढाइ ठप्प भएको हो। यहाँ कक्षा 1 देखि 12 सम्म गरी 1100 विद्यार्थी अध्ययन गर्छन्। कक्षा 10 सम्मका प्रत्येक विद्यार्थीहरूबाट विद्यालयले भर्ना शुल्क भनेर 30 देखि 150 रुपैयाँ र परीक्षा शुल्क भनेर 100 देखि 800 रुपैयाँसम्म असुल गरेको अभिभावकको आरोप छ। अभिभावकले भर्ना र परीक्षा शुल्क भनेर रकम उठाई विद्यालयले झुक्क्याएर सहयोग रकम भनेर माइन्युट गरेको आरोप लगाएका छन्। सहयोग भनेर रकम मागे आफूहरू दिन तयार रहेको तर झुक्क्याएर असुल गर्न नपाइने अभिभावकको भनाइ छ। विद्यालय र व्यवस्थापन समितिले भने निजी स्रोतका शिक्षकलाई तलब खुवाउन भनेर सहयोग लिएको दावी गरेको छ।
हामीहरूले आपसमा हाम्रो विद्यालय यो वडा अध्यक्षको उसमा चाहिँ मौखिक भनाइअनुसार सहयोग हामीहरूले लिएको चाहिँ अर्धवार्षिकमा लिएको हो। वार्षिक परीक्षा कक्षा 8मा लिएका सरहरूले लिएछन्, त्यो रकम उठाएर हामीहरूले जुन निजी स्रोतका सरहरू छन् उहाँहरूलाई दिएको हो।
यो शिक्षक दुईजनाको शिक्षकको तलब उहाँले खिलाउनु भयो, यही स्कुलबाट यही सहयोग शुल्क लिएर खिलाउनु भएछ। त्यसपछि सुनारायण यादव उहाँ पनि विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुँदाखेरि त्यही निर्णय अनुसारले उहाँले पनि खिलाउनु भएछ। त्यसपछि म अध्यक्ष भएछु सर, त्यही निर्णय अनुसारले मैले पनि सहयोग शुल्क लिएर दुईटा शिक्षकलाई, एकजनाको धर्मरुचि यादवलाई 18,000 महिनाको तलब दिएछन्, एकजना पाण्डे सर हुनुहुन्छ उहाँलाई 10,000 महिनाको तलब दिएछन्।
यसअघि आफू खुसी रकम असुल रोक्न भन्दै 91 जना अभिभावक र स्थानीयले विद्यालयलाई निवेदन समेत दिएका थिए। त्यसको सुनवाई नभएपछि अभिभावकहरू 4 पटक विद्यालयमा डेलिगेसनका लागि गइसकेका छन्। तर विद्यालयले भने भर्ना र परीक्षा शुल्क नभई सहयोग रकम लिएको भन्दै टार्दै आएको छ।
दर्शकवृन्द, विद्यार्थी र अभिभावकहरू विद्यालयमै पुगेका छन् र आफूहरूको शुल्क फिर्ता गर्नुपर्ने माग गरिरहेका छन्। यति बेला हामीसँग जोडिनु भएको छ स्थानीय हुनुहुन्छ धर्मेन्द्र गुप्ता, हाम्रो टेलिफोन सम्पर्कमा उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। गुप्ताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्ते, धन्यवाद सर।
अब यो अवैध रूपमा शुल्क लिइरहेको भनेर तपाईँहरूले विद्यालयलाई आरोप लगाइरहनु भएको छ, के हो यसको वास्तविकता बताउनुहोस् त।
होइन सर, सुन्नु नि, 18 महिनादेखि कोरोना कालको महामारीमा बन्द थियो स्कुल, बन्द थियो स्कुल 18 महिनादेखि।
हजुर
यिनीहरू परीक्षा शुल्क पनि असुलेछन् के, परीक्षा शुल्क भनेर लिएछन्, परीक्षा पनि भए छैन, त्यो पैसा पनि रिटर्न गरे छैनन् यिनीहरू।
हजुर
फेरि उनीहरू एडमिसन शुल्क गरेर, एडमिसन शुल्क मागेर साथ जबरजस्ती धमकी दिएर उनीहरू पैसा मागिराखेका छन्। अभिभावक, जुन अभिभावक एकदम गरिब छ, अपङ्ग छ भने त्योसित के भनेर यिनीहरू पैसा लिएछन्?
हजुर
भनिराखेछन् कि त आफ्नो छोरालाई यहाँ पढाउन छ भने त पढा, न त यहाँबाट अर्कै ठाउँमा लिएर जाऊ, तर पैसा तपाईँलाई दिनै पर्छ। उहाँको प्राले भनेछ, उहाँको वार्ड व्यवस्थापन समितिले पनि त्यही भनेछ।
हजुर
अरू एडमिसन के के को नाममा कहिले कहिले त्यो के अरे शुल्कको नाममा सालमा 3-4 चोटि पैसा असुलिराखेका छन्। एकचोटि दुईचोटि परीक्षाको नाममा असुलिराखेका छन्, परीक्षा शुल्क असुलिराखेका छन्, फेरि एडमिसन शुल्क पनि असुलिराखेका छन्।
हजुर।
पटक पटक
अन्य शुल्क भन्नुभयो, अन्य शुल्क?
अन्य शुल्क भनेको रजिस्ट्रेसन फारमको 350 रुपियाँ असुलेछन् के।
हजुर हजुर
त्यो 350 रुपियाँ रजिस्ट्रेसन फारमको 8 वाला र 8 वाला 9 वालाले पनि दिएछन् रजिस्ट्रेसन फारमको, त्योको नाममा पनि असुलेछन्।
हजुर
त्यो कोरोना महामारीमा यिनीहरू पटक पटक 3-4 महिना विद्यालय पटक पटक बोलाइराखेछन् विद्यार्थी, अन्यथामा यताउताबाट घोटाला गरिराखेछन्, विद्यार्थीसित ऋण लिने त्यो पटक पटक लिइराखेछन् सर।
हजुर
अब के गरिराखेछन् अहिले कोरोना महामारी अहिलेसम्म बन्द छ स्कुल, त्यो एडमिसन शुल्क भनेर एउटा विद्यार्थीसित 1000 रुपियाँ, 900 रुपियाँ, 700 रुपियाँ पटक पटक असुलिराखेछ।
हजुर। अनि त्यसको रसिद नै तपाईँहरूलाई दिइएको छ होइन त?
त्यो रसिद दिएछन्, सहयोग रसिद दिएछन्। अब यहाँको जुन अभिभावक छ सर, त्यो गँवार छन् के, उनीहरूलाई त्यो रसिद लिँदाखेरि के, रसिद लिँदाखेरि त एडमिसन शुल्क माग्ने और सहयोग शुल्कको रसिद दिने, त्यस्तो गरेछन् यिनीहरू।
हजुर। भर्ना र परीक्षा बाफत भनेर शुल्क लिने, तर त्यहाँ सहयोग भनेर रसिदमा शीर्षक देखाउने होइन त?
लेखेछन्। अब यहाँको अभिभावकहरू के छन् कि त्यति पढे लेखे छैन के, त्यो रजिस्टरमा त्यो के भन्छ रसिदमा के लेखेछ,
हजुर।
त्यो रसिदमा अर्कै लेख्ने, तर धम्की दिएर त्यो प्रायले त्यो एडमिसन गर्ने मास्टरहरू त्यो धम्कीबाट भनिरहेका छन् कि तैँले आफ्नो छोरालाई पढाउन छ भने त पढा, नत्र पैसा तेरो लाग्छ, नत्र अर्कै ठाउँमा लिएर जा, यस्तो भनिरहेका छन् के।
अनि गुप्ताजी, तपाईँहरूले अब यो विषयमा तपाईँहरूले कम्प्लेन गर्नुभयो नि त? त्यहाँ नगरपालिका अन्तर्गत शिक्षा शाखा पनि हुन्छ, प्रमुखज्यू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ।
नगरपालिकामा हाम्रो चिठी शिक्षा शाखामा सर, शिक्षा शाखामा हाम्रो चिठी परेछ, नगरपालिकामा पनि परेछ, वडा कार्यालयमा पनि परेछ, कहीँ पनि सुनवाई भइरहेको छैन।
हजुर हजुर। के भन्नुहुन्छ मेयर साहब, के भन्नुहुन्छ शिक्षा शाखाका प्रमुखज्यू, के भन्नुहुन्छ?
मेयर साहेब केही पनि भने छैनन्, मेयर साहेब केही पनि भनिरहेका छैनन्। उनीसँग हामी भनिरहेका छन् त तपाईँको सरकार आउँछ भने त्यसमा गर्नुहोस् तपाईँहरू, त्यस्तो भनेर उहाँले भनेछन्।
हस्, एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ बलरामपुर माविका राकेश चन्द्र श्रीवास्तव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब यहाँको विद्यालय त यति बेला विवादमा आयो सर, भर्ना र परीक्षा शुल्क बाफत भनेर तपाईँले शुल्क लिइरहनु भएको रहेछ, अभिभावकहरूले गुनासो गरिरहेका छन्।
होइन होइन सर, परीक्षा शुल्क लिएको होइन, त्यो सहयोगमा थियो अलिअलि, तर जुन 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 थियो त्यो फिर्ता भयो।
हजुर
मैले चाहिँ विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर
हजुर।
सहयोग जुन थियो भने त्यो फिर्ता भयो सर।
सर, सहयोग भनेर के हिसाबले लिनुभयो तपाईँहरूले?
नै सहयोग हो, सहयोगै निर्णय भएको थियो सर, सहयोगै निर्णय थियो, त्यो चाहिँ फिर्ता मैले गरेँ।
भर्ना र परीक्षा शुल्क भनेर अभिभावकसँग लिनुभयो, तर सहयोग भनेर तपाईँले रसिदमा शीर्षक राखेर शुल्क अभिभावकको हातमा थमाउनु भयो, त्यसो गर्न मिल्छ सर सामुदायिक स्कुलमा?
नै अभिभावक भेला गराउने त सर चाहिँ अब कोभिड-19ले गर्दाखेरि अभिभावक भेला गराउन सकिएन सर।
हजुर
विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार चाहिँ त्यो सहयोग मागे थिएँ।
हजुर।
फेरि विद्यालय व्यवस्थापन समिति र अभिभावक अनि जनगुनासोले गर्दाखेरि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिले पुनः चाहिँ त्यसमा निर्णय गर्यो कि नै चाहिँ सर त्यो फिर्ता गरिदिनु पर्यो। मैले चाहिँ सबै पैसा फिर्ता गरिदिएको छु सर।
सबैको पैसा फिर्ता गर्नुभयो तपाईँहरूले? 1000सम्म अभिभावकको तर्फबाट शुल्क असुल गर्नुभएको छ सर?
नै 1000 त अभिभावक छैनन्, विद्यार्थी छन् सर।
होइन, अभिभावकबाट विद्यार्थीको शुल्क, म शुल्कको कुरा गरिरहेको छु, 800, कसैसँग 800 लिनुभएको छ, कसैसँग 100 लिनुभएको छ, कसैसँग 1000सम्म लिनुभएको छ।
नै सर, 800 रुपियाँ त 800 रुपियाँ हाम्रो चाहिँ त्यो अन्यत्र विद्यालयबाट आउने विद्यार्थीहरूको लागि थियो सर।
हजुर
हाम्रो विद्यालयको समस्या पनि रहेछ, हाम्रो प्रस्तावित मावि हो सर। यस यहाँ चाहिँ दुई दुईजना टिचरहरू चाहिँ निजी स्रोतमा काम गर्दै आइराखेका छन् पहिलादेखि।
हजुर
आजदेखि त्यो सहयोग हामीहरूले लिएको होइन, पहिलादेखि हो सर।
हजुर
2000 करिब यो 65 68 66 देखि चाहिँ त्यो जबदेखि यो माध्यमिकमा प्रस्तावितमा आएछ त्यहीदेखि हामीहरूले लिएको हो सर।
हजुर। अब हेर्नुहोस् त,
तर पहिला चाहिँ गुनासो थिएन सर, यो साल आएर गुनासो भएछ त त्यसैले चाहिँ विद्यालय व्यवस्थापन समितिले अब निर्णय गर्यो, त्यो चाहिँ सबै पैसा फिर्ता भएछ।
हजुर
एक दुईजनाको बाँकी होला सर, बाँकी छ अहिले एक दुईजनाको।
हजुर।
हजुर, अब पहिले चाहिँ गुनासो आएको थिएन होला, यसपल्ट किन पनि गुनासो आयो भने 18 महिना भइसक्यो विद्यालयमा पढाइ राम्रोसँग भएको छैन, त्यसमाथि परीक्षा पनि भएको छैन र यो अवस्थामा कोरोनाको यो समयमा अभिभावकहरू पनि यति बेला कतिपयले रोजगारी गुमाएका छन्, आफ्नो आय स्रोत राम्रो छैन, गरिब किसान दाजुभाइका छोराछोरीहरू त्यहाँ पढ्नुहुन्छ, यो अवस्थामा पैसा असुल्नु त जायज भएन नि त सर।
हरेक क्लासमा दुईजना एकजनाको बाँकी छ, त्यो फिर्ता हुन्छ सर। नाइ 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 सर, यो यस्तो यस्तो भन्न कहाँ पाइन्छ सर? यस्तो यस्तो किसिमले भन्न पाइँदैन। जस्तै चाहिँ पढाइ भएको हो सर, पढाइ त उतातिर भएको हो। हाम्रो चैतदेखि चाहिँ अब यता चाहिँ वैशाख 12 गतेसम्म त्यो पढाइ नै भएको हो।
हजुर हजुर, अब तपाईँहरूले सबै यो जति पनि असुल गर्नुभएको छ परीक्षा र भर्ना बापत भनेर, सहयोग बापत भनेर, यो सबै फिर्ता गर्नुहुन्छ?
हाँ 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 सर, हाँ सर, हो सर, हो सर, हो सर, हो सर,
फिर्ता गर्ने निर्णय भइसकेको हो?
हाँ भइसक्यो, भइसकेको छ सर। जुन हाम्रो सहयोग लागेको थियो त्यो चाहिँ फिर्ता भइसकेको छ। त्यही अब एक क्लासमा एकजना दुईजनाको बाँकी छ। त्यही मैले चाहिँ अहिले भर्खरै सोधिरहेको थिएँ के भयो सर, तपाईँहरूले फिर्ता गर्नुभयो कि भएन?
हजुर
उहाँहरूले भन्नुभयो कि सर अहिले एक दुईजनाको हाम्रो यो क्लासमा दुईजनाको बाँकी छ, कोहीले भने हाम्रो क्लासमा एकजनाको बाँकी रहेछ।
हजुर
त्यो आए बित्तिकै मैले भरपाई पनि गराएको छु सर। फिर्ता गरेको जुन रकम छ त्यसको भरपाई पनि गराएको छु।
हजुर हजुर,
त्यो भरपाई चाहिँ अब मैले चाहिँ जसले आउन सक्छन् भन्ने मैले पाएको छैन, म देखाउनलाई या भावलाई देखाउनको लागि चाहिँ त्यो भरपाई गराएको हो। त्यो फिर्ता भइसकेको छ सर।
फिर्ता गर्नुपर्ने अवस्था आयो, अन्ततः अभिभावकहरूले विरोध गरे, तर यसरी विवादित बन्ने अस्पताल नै, माफ गर्नुहोला, विद्यालय नै विवादित बन्नुपर्ने यस किसिमको निर्णय किन गर्नुहुन्छ सर तपाईँहरू?
हजुर, यस्तो भयो सर। अब केही समस्या आयो, केही हाम्रो चाहिँ अब अरू हाम्रो विद्यालयमा अरू समस्या छैन सर।
हजुर
अबदेखि एक शुल्क हामीहरूले लिँदैन, कुनै किसिमको शुल्क या सहयोग
हजुर, हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला है। तपाईँले बताइसक्नु भएको छ कति विद्यार्थीहरूको रकम भने फिर्ता गर्न बाँकी छ, यद्यपि हामीले फिर्ता गरिसकेका छौँ भनेर तपाईँले जवाब दिनुभएको छ। म स्थानीयसँग पनि सोध्छु, गुप्ताजी सुन्दै हुनुहुन्छ?
नै नै, त्यही हो सर। एक दुईजनाको त्यही क्लासमा एक दुईजनाको बाँकी रहेछ, अरू सबैको चाहिँ भइसकेको छ।
ठिक छ, गुप्ताजी सुन्दै हुनुहुन्छ मलाई?
हाँ, म सुन्दैछु सर।
प्रधानाध्यापकले भनेअनुसार अब उहाँहरूले रकम फिर्ता गर्ने निर्णय गरिसक्नुभयो भनेर भन्नुभएको छ।
त्यो त होइन सर, त्यो त गलत भनिराखेका छन्। कतिचोटि परीक्षा शुल्कको र दुईचोटि परीक्षा शुल्क लिएछन्, एडमिसन शुल्क गरेर लिएछन्, कतिचोटि त उनीहरू असुलेछन्, अहिलेसम्म पैसा रिटर्न पुरा गरेकै छैनन् सर। सिर्फ जुन एडमिसन फिस छ त्यो मात्रै रिटर्न गरेछन्। कोरोना महामारीको बिचमा सर त्यो परीक्षा स्थगित भएछ के सर, त्यो परीक्षा स्थगित भएको, त्यो परीक्षा भएको छैन, त्यसको पहिला पैसा दुईचोटि असुलेछन् के सर, त्यो पैसा अहिलेसम्म दिए छैन।
हजुर, हजुर सर सुन्दै हुनुहुन्छ? श्रीवास्तव सर
हजुर,
सुन्दै हुनुहुन्छ? तपाईँहरूले त बिचबिचमा पनि अब रकम असुलिरहनु भएको छ भन्ने किसिमको गुनासो आएको छ, अब यो सबै रकम तपाईँहरू फिर्ता गर्नुहुन्छ त?
मैले चाहिँ फिर्ता जति चाहिँ यो यता उठाएको थिएँ सर, त्यो फिर्ता भइसकेको छ। अरू जुन चाहिँ मैले चाहिँ यो समिति नभएर चाहिँ हाम्रो वडा अध्यक्षको चाहिँ उसमा चाहिँ अध्यक्षतामा जुन लागेको थियो त्यो चाहिँ सर अब हाम्रो निजी स्रोतका टिचरहरूलाई चाहिँ म चाहिँ तलब खुवाइदिएछु।
हजुर हजुर हजुर,
हजुर ठिक छ सर।
हस्, समय र जानकारीका लागि धन्यवाद। अब तपाईँलाई जानकारी नै छ कि सरकारले निःशुल्क रूपमा शिक्षाको व्यवस्था गरेको छ, ती विद्यार्थीहरूको अधिकारको कुरा हो, त्यो अधिकारलाई तपाईँहरूले वञ्चित गराउन पाइँदैन।
अब
गरिब सँगसँगै किसान दाजुभाइका छोराछोरीहरू त्यहाँ पढिरहनु भएको छ, उहाँहरूको शिक्षा पाउने अधिकारबाट वञ्चित नगरिदिनु होला र सँगसँगै यसरी अवैध शुल्क असुलेर विद्यार्थीहरूलाई अभिभावकहरूलाई मारमा नपार्नुहोला, सबै रकम फिर्ता गरिदिनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
सर म प्रतिबद्धता गर्छु कि अहिलेदेखि अब हाम्रो समितिको बैठक तत्काल फेरि बस्छ, म निर्णय गराउँछु सर, कुनै किसिमको चाहिँ सहयोग लिँदैन।
हजुर हजुर
तर कक्षा 9 र 10 को जुन रजिस्ट्रेसन र आवेदन फार्मको चाहिँ परीक्षा सहयोग उसमा परीक्षाको जुन लाग्छ सीको परीक्षाको र सीको चाहिँ रिजल्टको पनि पैसा लाग्छ सर।
हजुर हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद।
मार्क्स त्यसबाहेक अरू एउटा पैसा लाग्दैन सर, एक सुको पनि लिन्न म।
म तपाईँलाई हजुर सहयोग भनेर यो भर्ना परीक्षा भनेर विभिन्न शीर्षकमा यसरी अवैध रूपमा असुल्ने काम चाहिँ नगर्नु होला सर।
नाइ नाइ, यस्तो किसिमको अब लाग्दैन सर, लाग्दैन, अब लाग्दैन। म भने नि चाहिँ अब जब विद्यालय व्यवस्थापन समितिले भने तापनि म चाहिँ लेख्दैन सर।
हस्, यो प्रतिबद्धताका लागि धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँको समयका लागि।
होस् सर।
र गुप्ताजी, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यस विषयमा थप फलोअप गर्नेछौँ र यसबारेको थप अपडेट हामीलाई जानकारी गराउनुहोला। म अहिलेका लागि तपाईँसँग छुट्टिन चाहन्छु। दर्शकवृन्द, माध्यमिक तहसम्मको शिक्षा सरकारले निःशुल्क रूपमा व्यवस्था गरेको छ, तर कतिपय अवस्थामा सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षक राखेर त्यहाँ सहयोग सँगसँगै रसिदमा अन्य यस्ता शीर्षकहरू राखेर पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरूबाट रकम असुलिरहेका दृष्टान्तहरूबारे हामीले पटक पटक देखाउँदै पनि आएका छौँ र यस किसिमको अवस्था अझै पनि रोकिएको छैन। कतिपय सामुदायिक विद्यालयहरूले यसरी नै रकम असुल गरिरहेका छन्। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यद्यपि प्रधानाध्यापकज्यूले बताएअनुसार सबैको रकम आफूहरूले फिर्ता गर्ने निर्णय गरिसकेका छौँ, फिर्ता गर्छौँ भन्ने किसिमको प्रतिबद्धता उहाँले जनाउनु भएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तटबन्ध बनाउने जिम्मा लिएको ठेकेदार कम्पनीको लापरवाहीका कारण कैलालीमा खुटिया नदीले हरेक वर्ष देखाउने गरेको ताण्डव सहन स्थानीयवासी विवश छन्। हरेक वर्ष खेतीयोग्य जमिन मात्र नभई भौतिक संरचनासँगै सिङ्गो बस्ती विस्थापित हुने खतरा बढे पनि खुटियाको आतंक रोक्न कुनै गम्भीर पहल हुन सकेको छैन। खुटिया नदी कटानको कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेली स्थित करिब एक दशक अघि निर्माण गरिएको हुलाकी सडक जोड्ने पक्की पुल जोखिममा परेको छ। हरेक वर्ष बर्सातमा खुटिया नदीमा आउने बाढीले जमिन कटान गर्दा उक्त पुल भत्कने जोखिम बढेको छ। स्थानीयको गुनासोका आधारमा कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नदी कटानको कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको बेली बजार तथा सोही क्षेत्रमा उपमहानगरपालिकाले सञ्चालन गरेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र निर्माणाधीन अवस्थामा रहेको अक्सिजन प्लान्ट समेत जोखिममा परेका छन्। जनताको तटबन्ध कार्यालय कञ्चनपुरको 53 लाखको लागतमा करिब 204 मिटर कटान क्षेत्रमा तटबन्ध निर्माण गर्न कञ्चन राष्ट्रिय निर्माण कम्पनी नामक निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरिए तापनि काम अगाडि बढ्न सकेको छैन। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण समयमै तटबन्ध निर्माण हुन नसक्दा कटानबाट दिन प्रतिदिन क्षति बढ्दै गएको स्थानीयको गुनासो छ।
यहाँ चाहिँ ठेकदारको लापरवाहीले अहिलेसम्म चाहिँ कटान चाहिँ रोकेको छैन। उसले समयमा काम नगरिदिएर हाम्रो यहाँ धेरै क्षति भइराखेको छ।
स्थानीय बेली बजार भन्दा करिब 15 मिटरको दूरीमा नदी बग्न थालेपछि स्थानीयवासी निकै चिन्तित बन्न थालेका छन्। जनप्रतिनिधिहरूले समयमै नदी नियन्त्रणमा ध्यान नदिएकोले पुल, स्वास्थ्य चौकी लगायत पुरा बजार तथा गाउँ नै जोखिममा परेको स्थानीयको भनाइ छ।
कटान भइरहेछ धेरै। स्वास्थ्य चौकी नजिकै छ यहाँनिर, त्यहाँ धेरै कटान भइरहेछ। अब तटबन्धनको लागि पनि प्रोसेस छैन, त्यति भइरहेछ। अब भइरहेछ भइरहेछ भनिरहेछन्, अब कहिले हुन्छ त्यो थाहा छैन। अब।
उता धनगढी उपमहानगरपालिकाले नदी कटान नियन्त्रणका लागि आफू निरन्तर रूपमा लागि परेको दावी गरेको छ। नगरपालिकाको बजेटले सम्भव नभएपछि संघीय सरकारका निकायहरूसँग बारम्बार पहल गर्नु परेकोले ढिलाइ भएको उपमहानगरको प्रश्नोक्ति छ।
परार सालदेखि नै हामीले जसरी भए पनि पुललाई पनि व्यवस्थित गर्नु पर्यो र हाम्रो स्वास्थ्य केन्द्र भने स्वास्थ्य हस्पिटल धनगढी महानगरपालिकाको स्वास्थ्य हस्पिटल भएका कारणले यसलाई पहिलो प्रायोरिटीमा राख्नु पर्यो भनेर जनताको तटबन्धनसँग समन्वय गर्ने क्रममा टेन्डर पनि भइसकेको छ र उहाँले सामान पनि केही खसाइसकेको छ। लकडाउनको परिस्थिति र बर्सातको परिस्थितिले गर्दा अहिले बढ्न सकेको छैन र तुरुन्तै छिटोभन्दा छिटो ठेकदारसँग हाम्रो निर्माण व्यवसायसँग समन्वय गरेर यसै बेलादेखि हामी काम गर्ने तयारीमा लागेका छौँ।
हरेक वर्ष बिघा बिघा खेती योग्य जमिन कटानी गरेर नदीले पश्चिमतर्फ धार परिवर्तन गरिरहेको छ, जसका कारण अहिलेसम्म करिब 15 बिघा खेती योग्य जमिन नदीले बगरमा परिणत गरिसकेको छ। तत्काल तटबन्ध बनाएर नदी नियन्त्रण गर्न नसके करोडौं लागतमा निर्माण गरिएको भौतिक संरचनासँगै सिङ्गो गाउँ नै विस्थापित हुने खतरा बढेको छ।
दर्शक पनि यस विषयमा थप कुराकानी गर्छौँ। स्थानीय हामीसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासो राख्नका लागि यसबारे थप गुनासो गर्न जोडिनु भएको छ। त्यस पछाडि सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ। यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
म रामबाबु राणा।
रामबहादुर राणा भन्नुभयो।
नै, रामबाबु।
रामबाबु राणा।
हजुर हजुर।
रामजी, अब यो ठेकेदार कम्पनीको लापरवाहीका कारण तटबन्ध समयमा निर्माण हुन नसक्दा तपाईँहरू बाढीको जोखिममा परेको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। यसबारे थप बताउनुहोस् न, ठेकेदार कम्पनीसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन अथवा यससँग सम्बन्धित सरकारवाला निकायहरूले के भन्छन्?
अहिलेसम्म कुनै सम्पर्क भएको छैन उहाँसँग, म त चिन्न पनि चिन्दैन उहाँलाई।
हजुर
हजुरको सरोकारवाला निकाय अब भन्नाले त्यो वडा कार्यालय मार्फत भयो हो, त्यो टेन्डर पनि पऱ्यो हो त्यो तटबन्धनको।
हजुर
अनि उहाँलाई म चिन्थेँ, अब प्रतिनिधिलाई, अब वडा अध्यक्ष र एउटा भीम पडाल भन्ने एकजना युवा नेता हुनुहुन्छ, उहाँसँग नै कन्ट्याक्ट हुन्थ्यो। उहाँको पहलमा चाहिँ मैले अस्ति अस्ति नै धेरै कोसिस गरेँ, त्यसपछि मात्र उहाँ तटबन्धको लागि अलिकति सुरुवात त गर्नुभयो, जाली बुनेर त्यतिकै छोडिदियो, अलिकति ढुङ्गा थुपार्यो।
हजुर
अब काम कहिले हुन्छ भनेर उहाँलाई कोट्याउँदै कोट्याउँदै
हजुर
लकडाउन छ भनेर भन्दा भन्दै आलटाल गर्दा गर्दै अब असाढ 1 गतेदेखि काम सुरुवात गर्यो, तर केही पनि गरेन, खालि ढुङ्गा थुपार्यो र जाली बुनेर छोडिदियो।
हजुर। कति समय भयो यो त्यहाँ त्यसरी अल्पत्र छोडिएको?
अल्पत्र छोडिएको तपाईँको 1.5 महिना भइसकेको छ, त्यो सामान त्यतिकै छोडेको।
1.5 महिना भइसक्यो। अब हरेक वर्ष खुटिया नदीको कटानले चाहिँ तपाईँहरूले भोग्नु परेको क्षतिबारे पनि बताउनुहोस् न अलिकति, कस्तो किसिमको क्षतिहरू भोग्दै आउनु परेको छ तपाईँहरू?
अब अहिले पनि हजुरको लगभग 5-6 मिटर जति कटान गरिसकेछ, त्यो टाढासम्म भित्र हानिदिएछ 5-6 मिटर, अनि लम्बाइ हजुरको त्यही 200-250 मिटर
हजुर हजुर।
उसमा कटान गरेछ। अब के भन्ने, अब जमिन पनि गइराखेछ उता, फेरि बाँझो छोड्न लगाएर काम पनि भएन समयमा। अब समयमा काम सम्पूर्ण भइदिएको भए हजुरको केही राहत हुन्छ भनेर आशा राखेका थियौँ, तैपनि अब कतैबाट सुनवाई पनि भएन।
अब रामबाबुजी, यो समयमा काम नहुनु, त्यसरी अल्पत्र छोडिनु, यो के कारणले हो जस्तो लाग्छ?
उहाँ
तपाईँ लगायत अन्य स्थानीयहरूले यसबारे के जानकारी पाउनु भएको छ? के कारणले चाहिँ यो अल्पत्र छोडियो?
अल्पत्रमा अब उहाँहरूलाई सोद्धाखेरि तपाईँको लकडाउन भनेर ठेकदारले हालताल गर्दै अब समयमा काम गर्दैन। अब त्यहाँसँग प्रत्यक्ष सम्पर्क नभएर हामी केही भन्न सकेनौँ, प्रत्यक्ष सम्पर्क भइदिएको भए।
ठिक छ, एकैछिन होल्डमा रहनुहोला। यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब यो तटबन्ध निर्माण किन हुन सकेन? वर्षेनी क्षति भोग्दै आएका छन् स्थानीय नागरिकहरूले। 1.5 महिनादेखि त्यहाँ खुटिया नदीमा बन्न लागेको तटबन्ध, त्यहाँ सामानहरू अल्पत्र छोडिएको छ, ठेकेदार बेपत्ता छन् भनेर भनिएको छ। के भएको यो?
यो खास गरी के भएको थियो भने हामी यो जेठे महिनामा जनताको तटबन्धन महेन्द्रनगरमा धेरै प्रयास गरेर हामीले 1 करोड बजेट हाल्न सफल भयौँ र जनताको तटबन्धन महेन्द्रनगरले टेन्डर निकालेर ठेकेदारलाई चाहिँ दिनुभयो।
हजुर हजुर अह
अनि ठेकेदार चाहिँ सम्पर्कमा नआउने, मैले निकै दबावपछि निकै दौडधुप गरेर बडा मेहनतले हामी त्यो योजना हलाएका थियौँ। र ठेकेदारलाई सम्पर्क गर्दा गर्दा उसले कामै गर्न आइदिएन।
हजुर हजुर
लास्ट आवरमा जब कि असार महिना बर्खा लागिसकेको थियो, त्यसपछि उहाँ चाहिँ सम्पर्कमा आउनुभयो। अनि उहाँलाई मैले बस्नको लागि बेलीको राष्ट्रिय मार्ग बेलीमा त्यहाँ बस्नलाई लेबरहरूको लागि त्यो जाली बनाउनलाई ठाउँ दिएँ। अनि बाटोको लागि सबै स्थानीयसँग आग्रह गरेर बाटोको लागि ढुङ्गा झार्नको लागि हामी सब चिज गरायौँ। र यो खास गरी यो ठेकेदारको लापरवाही र कार्यालय अफिस जनताको तटबन्धन कार्यालयले को लापरवाहीले गर्दाखेरि त्यो चाहिँ तटबन्धन हुन सकेन र यो नदी कटान अहिले भइराखेको छ खुटियाको पुलनिर।
हजुर हजुर
र हाम्रो उपमहानगरपालिकाको सबैभन्दा ठुलो स्वास्थ्य केन्द्र, स्वास्थ्य प्रवर्धन केन्द्र पनि जोखिममा रहेको छ।
हजुर।
हामीले निकै प्रयास गऱ्यौँ। अस्ति पनि मैले त्यहाँको प्राविधिकलाई बोलाएँ, फोन गरेँ र ठेकेदारसँग पनि निकै चाहिँ सम्पर्क गरेँ, तपाईँ जसले पनि त्यसको चाहिँ काम सम्पन्न गरिदिनुहोस्। तर उहाँले भन्दा भन्दै पनि उहाँले चाहिँ अटेरी गर्नुभयो र उसलाई काम अलिकति छोडेर जानुभयो।
अब यो अटेरी गर्नुको कारण के हो? ठेकेदारले लापरवाही किन गरे वडा अध्यक्षज्यू? विशेष गरी अब केही अवरोध भयो कि काम गर्ने क्रममा सरकारवालाले केही त्यस्तो किसिमको दबाब अथवा अवरोध गरे कि केही अभाव भयो कि त्यस कारणले गर्दाखेरि ठेकेदारले लापरवाही गरेका हुन् कि अथवा उनको मनसाय नै अथवा त्यो जानी जानी लापरवाही गरिएको देखियो, के देखियो?
अब ठेकेदारलाई मैले सम्पर्क गर्दाखेरि उसले भन्ने कि अब कार्यालयबाट मान्छे आउँदैन, त्यहाँ प्राविधिक मलाई सहयोग दिन आइराखेको छैन।
हजुर
अनि प्राविधिकलाई कल गर्दाखेरि नै हामी त उसलाई भनिसकेका छौँ काम गर भनेर, त ऊ चाहिँ दुवैजनाको तालमेल मिलेन तिनीहरूको।
अह हजुर। अहिले अब ठेकेदार तपाईँहरूको सम्पर्कमा आउनु भएको छ त?
ठेकेदार मेरो सम्पर्कमा आउनुभएको छ। अस्ति मैले कल गरेको थिएँ उनलाई, अनि मैले प्राविधिकलाई कल गरेको थिएँ। मैले भने कि म सिडिओ साहबसँग कुराकानी गरेको छु, काम चाहिँ अल्पत्ता छोडेर जानुभएको छ, त्यहाँ ठुलो चाहिँ नोक्सान भइराखेको छ, म तपाईँहरूलाई काम नगरेको खण्डमा म तपाईँहरूलाई ब्ल्याक लिस्टमा राख्छु, म त्यसको लागि सिफारिस गर्छु मैले भनेको थिएँ। मलाई चाँडो त्यो काम दिनुहोस् भनेको थिएँ मैले।
हजुर, हस् वडा अध्यक्षज्यू एकैछिन होल्डमा रहनुहोला। यति बेला हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। कञ्चन राष्ट्रिय निर्माण कम्पनी जो हुनुहुन्छ कञ्चनपुरको, यो कञ्चन राष्ट्रिय निर्माण कम्पनी नामक ठेकेदार सञ्चालक पुष्प अवस्थीलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। अब वडा अध्यक्षज्यू, हामी हुन त ठेकेदारज्यूलाई पनि सोध्छौँ, तर अब तपाईँले यो काम अघि बढ्ने अथवा यो काम सम्पन्न हुने किसिमको अपेक्षा गर्नुभएको छ कि छैन? ठेकेदारले अब काम गर्छन् त?
म अपेक्षा गरेको छु। उहाँले भन्नुभएको छ अब यो हामी यो बर्खापछि चाहिँ काम सम्पन्न गर्छौँ चाहिँ भन्नुभएको रहेछ। अनि प्राविधिकसँग पनि कुरा गरेको थिएँ मैले।
हजुर हजुर
उहाँले भन्नु नै अब ठिकै छ, बर्खामा त सकिन्न, अब यो बर्खा पानी कम भयो भने हामी गर्छौँ भन्नु कुरा।
हजुर। अहिलेसम्म कति रकम निकासा भएको छ, कति रकम ठेकेदारले लगिसक्नु भएको छ, यसबारे केही जानकारी छ यहाँलाई?
रकम त अब कार्यालयले कति दियो चाहिँ त्यो थाहा भएन र हामीले यहाँबाट सिफारिस गरेका छैनौँ रकम भुक्तानी।
हजुर, हस्, समय र जानकारीका लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस त गरिरहेका थियौँ। पुष्प अवस्थी जो हुनुहुन्छ उहाँ आउनुभएको छ, एकैछिन वडा अध्यक्षज्यू होल्डमा रहनुहोला, उहाँलाई पनि सोधिहाल्छौँ। पुष्पजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर नमस्कार हजुर।
हजुर, कता हुनुहुन्छ? यो विशेष गरी तपाईँले यो नदी कटानको जुन समस्या छ यसमा तटबन्ध निर्माण गर्ने जिम्मेवारी लिनुभएको रहेछ, तर अलपत्र पारेर अहिले तपाईँ कता बेपत्ता हुनुभएको?
ए म यतै छु सर, धनगढी छु सर।
हजुर,
हजुर।
अनि काम चाहिँ किन अलपत्र पार्नुभयो त सर?
ए काम अलपत्र पऱ्यो होइन सर, यो पानीले गर्दा कामै गर्न पाइएन, पहिले कोभिडले गर्दा काम भएन, त्यसपछि यो पानीले गर्दा हामी त त्यही हो त, खोलामै हो।
हजुर हजुर
अब कुन दिन पानी रोकिएला कम होला काम गरौँला भन्दा भन्दै यो त पानी कहिले नघट्ने भयो त खोलामा।
सर, यस्तो बहाना नबनाउनुहोस् न, कोभिडको पानीको बहाना नबनाउनुहोस् न। तपाईँहरूले जिम्मेवारी लिनुभएको छ सर, जिम्मेवारी लिनुभएको छ।
हजुर।
त्यस जिम्मेवारी सँगसँगै त्यहाँका स्थानीय नागरिकको जुन वर्षेनी हुने क्षति छ त्यसलाई
अब कस्तो कस्तो बहाना भन्नुहुन्छ, एकचोटि हजुरले आएर हेर्नु पऱ्यो नि खोलामा पानी छ कि छैन, के छ कस्तो छ स्थिति भने बुझ्दा भइहाल्छ नि।
सर हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ र त्यहाँका स्थानीय नागरिकले के भनिरहेका छन् भने तपाईँको चरम लापरवाहीका कारण तटबन्ध निर्माण अहिलेसम्म हुन सकेको छैन भनेर तपाईँलाई स्थानीयले भनिरहेका छन् र हामी वडा अध्यक्षज्यूसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
वडा अध्यक्षज्यूले पनि तपाईँ बेपत्ता हुनुभयो, लापरवाही गर्नुभयो भनेर भनिरहनु भएको छ त।
अब कस्तो बेपत्ता भयो, म हिजो त्यहाँ मेयर साहबलाई सोद्धा पो हुन्थ्यो, हिजो पनि म त्यहीँ खोलामा गएँ, अस्ति पनि गएँ, मेयर साहबलाई पनि भने मेयर साहब यस्तो यस्तो छ, हामी खोलामा आएका छौँ, अब यो कसरी गर्ने, वैशाखको महिनामा अलिकति पहिले पनि हामी वैशाखको महिनामा पनि काम सुरु गरौँ लकडाउनको समयमा भनेर गएको होइन।
हजुर हजुर
अनि मेयर साहबलाई भेटेको, मेयर साहब अलिकति यो पासको लागि सहज गरिदिनुहोस्, हामी काम गर्छौँ, यो असारमा सिद्ध्याउनुपर्छ, पछि हुँदैन भने अब हुँदैन, अहिले त यो गौरवको योजना बाहेक अरू हुँदैन भन्नुभयो सिडी साहबको त्यहाँ।
हजुर।
अनि मेयर साहबले त ल गर्नुहोस्, हामी यहाँबाट चिठी लगाउनुहोस् भने त्यो चिठीले कामै गरेन मेयर, अनि सिडी साहबले त्यहाँ दिनु भएन, काम गर्नु त्यति बेला सकिएन। अनि गर्दा गर्दै एक महिना वैशाखमा पनि भएन, जेठमा पनि भएन, न साधन स्रोत चल्न दिनुभयो न हिँड्नलाई पासै दिनुभयो त्यहाँ।
अब एकैछिन होल्डमा रहनु होला। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
हजुर
हजुर।
यो पुष्पराजजी जो हुनुहुन्छ सञ्चालक, उहाँले भनेको कुरा कतिको जायज हो त?
अब लकडाउन त उति बेला लागेको थियो, तर सिडिओ सरसँग सहमति के थियो भने कि चाहिँ अब बाहिर नगइकन त्यहाँ बसेर चाहिँ काम गर्न सकिन्छ, त्यो वातावरण बनाउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर हजुर
र जति बेला लकडाउन लागेको थियो ठेकेदार साहब त सम्पर्कमै थिएन उति बेला त।
हजुर
मैले त्यो त्यहाँको प्रमुखलाई मैले 100 चोटि लगभग कल गरेँ होला मैले हाकिम साहबलाई, जसै पनि त्यो काम मेरो गराइदियोस्, त्यहाँ ठुलो समस्या पर्नेछ भनेर।
हजुर
र उति बेला ठेकेदार साहब मेरो सम्पर्कमा आउनुभएको थियो, एकैचोटि लास्टमा म सम्पर्कमा आउनुभयो। त्यसपछि मैले व्यवस्थित गराएँ, चाँडोभन्दा चाँडो काम गर्नुहोस् मैले भन्ने आग्रह गरेँ। र गर्दा गर्दै पनि पानीको बहाव त बढ्ने नै यो नदीमा,
हजुर।
त्यसपछि काम गर्न सकिएन।
अब पुष्पजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिएको छु नि सर, अलि कम सुन्नु लाग्यो।
अब तपाईँलाई काम गर्ने वातावरण पनि बनाउनुहोस् भनेर भनिएको रहेछ, सिडिओ साहबले पनि भन्नुभएको रहेछ, त्यति बेला तपाईँले वास्ता गर्नु भएन।
होइन, वातावरण हामीले बनाइदिने होइन नि सर, उहाँहरूले वातावरण बनाइदिएपछि हो। हामीले त 3-4 चोटि त्यहाँबाट आएर त्यस्तो कोभिडको बेला सर पास बनाइदिनुहोस्, हामीलाई आओ जाओ सहज गरिदिनुहोस् भनेर गएपछि अब त्यो हुँदैन, अहिले त राष्ट्रिय गौरवको योजना बाहेक अरूमा हुँदै हुँदैन भनेपछि हामीले के गर्ने सर, कसरी काम गर्ने भने?
हजुर, अब ठिक छ, अब ठिक छ। तपाईँमाथि लापरवाही गरेको आरोप स्थानीयको पनि छ र वडा अध्यक्षज्यूले पनि भनिरहनु भएको छ।
होइन सर, एक कुरा बुझिदिनु पऱ्यो सर, त्यस्तो लापरवाही गरे भए हामीले त्यहाँ हेर्नु त्यत्रो ढुङ्गा फेलेको छ, त्यत्रो जाली राखेको छ होइन।
अब सर एकपटक सुन्नुहोला, अब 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 तपाईँहरूले कहिलेदेखि सुरु गर्नुहुन्छ?
अनि लगभग एक महिनासम्म जेसिबी र मेन पावर लेबर मिस्त्रीहरू सबै त्यहाँ बसिराखे।
ढुङ्गा राखेर जाली राखेर तपाईँ त्यहाँबाट 1.5 महिनादेखि बेपत्ता हुनुहुन्छ सर। 1.5 महिनासम्म तपाईँहरू त्यहाँ पुग्नु भएको छैन, ढुङ्गा राखिएको छ, जाली राखिएको छ, तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छैन।
हजुर,
अब कहिलेदेखि सुरु गर्नुहुन्छ काम? तपाईँहरूको योजना के छ भन्नुहोस् त?
यो पानी घट्यो कि सुरु गर्ने भने, पानी घट्यो कि तुरुन्तै सुरु गर्ने?
अनि कति समय लाग्छ तपाईँहरूलाई यो सम्पन्न गर्न?
हजुर,
सम्पन्न गर्न कति समय लाग्छ? तपाईँहरूले आफ्नो टाइम फ्रेम त बनाउनु भएको होला नि।
होइन, टाइम सेड्युलहरू अब यो मौसमले साथ दियो भने, मौसमको प्रतिकूल भयो भने तुरुन्तै सुरु हुन्छ।
हस्, समय र जानकारीका लागि धन्यवाद।
अलिकति खोलामा पानी घट्नु पऱ्यो सर, पानी नघटिकन त हाल्ने कुरै भएन त्यसमा।
हस्, ठिक छ। यो व्यवस्थापन भइसके पछाडि तपाईँहरूले यसलाई निर्माण गर्नका लागि आफूले इमान्दारी रूपमा पहल गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हेलो,
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हवस्, धन्यवाद।
र सँगसँगै म वडा अध्यक्षज्यू यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो विषयमा हामी फलो पक्कै पनि गर्नेछौँ। पानीको बहाव घट्ने बित्तिकै उहाँले आफ्नो काम सुरु गर्ने भनेर बताउनु भएको छ र यस विषयलाई लिएर तपाईँ पनि आवश्यक रूपमा दबाब दिनुहोला, फलोअप गर्नुहोला। हामी पनि आफ्नो तर्फबाट फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यो विषय सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ र आफ्ना वरपर कुनै गलत गतिविधिहरू भइरहेको बारे विशेष जानकारी पाउनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले कल गर्न सक्नुहुनेछ र विशेष जानकारी गराउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।